हिन्दू नेपालीको दोस्रो ठूलो चाड तिहारको दोस्रो दिन आज घर घरमा सुरक्षा दिने साथी कुकुरको पूजा गरी मिठा मिठा खानेकुरा दिएर कुकुर तिहार मनाइँदैछ। हाम्रो समाजमा कुकुर सम्बन्धी विभिन्न धार्मिक एवं सामाजिक मान्यता छन्। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरी खानेकुरा दिए यमराजको ढोकामा द्वारपालका रूपमा बस्ने श्याम र सबल नाम गरेका कुकुरले यमलोक जाँदा बाटो छाडिदिने धार्मिक विश्वास रहेको छ। धर्मशास्त्रमा धर्मराज युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत कुकुरले साथ दिएको उल्लेख गरिएको छ। कुकुर आज्ञापालक र सुरक्षामा भरपर्दो घरपालुवा जनावर हो। घरमा कुकुर पाल्नाले मुटु र मधुमेह रोग लाग्दैन भन्ने जनविश्वास पनि रहेको छ। त्यसैले पछिल्लो समय कुकुर पाल्नेको संख्या बढेको छ। कुकुर आज्ञापालक रक्षक मात्रै नभई अपराध अनुसन्धान, घरको रेखदेखमा पनि मान्छेलाई कुकुरले सहयोग गरिरहेको हुन्छ। कुकुर तिहारमा कुकुरलाई सफा सुग्घर पारेर उसको रुचिका खाना खुवाई विधिवत पूजा गरी माला लगाइन्छ।